दसैँ पनि सक्यो साथीहरू। अब दसैँको मासु र उयसले मुख एकदम बिग्रियो हैन साथीहरू। सबैको साथ दसैँहरू त अब आजबाट त सक्यो, आज पूर्णेको दिन हो हैन। त्यो भएर आज चाहिँ मैले एकदम मुख बिग्रेर चाहिँ सागको तरकारी पकाउन आँटेको सब्जी। हेर्नुहोस् न, सागको सब्जी हो साथीहरू। अन्त यहाँ बैगुन र आलुको सब्जी हो, हेर्नुहोस् है, बैगुन र आलुको सब्जी हो। र सागको तरकारी मजाले तरकारी साग भुटेर खानु मन लाग्यो नि त, कति मासु र मांस मात्रै खानु होइन साथीहरू। अन्तखेरि यहाँ दाल भात हो, अन्त यहाँ धनियाँ र टमाटरको चटनी पकाएको छु है साथीहरू। दसैँ पनि सक्यो हो, अब दिवालीको इन्तजारमा छौँ होइन। के गर्नु, गुन्द्रुकको रस सागको तरकारी खानु मन लाग्छ साथीहरू, दसैँले मुख बिग्रेर हो। अन्त बैगुन र आलुको सब्जी साग भात पकाएर चाहिँ मजाले खाइदिउँ भनेर हो साथीहरू। कति दिन भयो साग खानु नपाएर हो, दसैँमा के साग खानु होइन साथीहरू। अन्त अब चाहिँ सागको तरकारी र भात खानेछौँ हामी चाहिँ साथीहरू। तपाईँहरू त खाइसक्नु भयो होला है। हाम्रो त लन्च भर्खर हुँदैछ, ढिलो भयो आज पनि, किनभने आज रासिन दिएको थियो नि त, भन्ज्याङमा रासिन ल्याउनु गएको थियौँ, त्यो भएर ढिलो भयो। सधैँ त खानासाना बनाएर जान्थ्यौँ, आज त भ्याएन नि त, दसैँले गर्दा शरीरै अमिलो भइरहेको थियो हो। त्यो भएर आज चाहिँ मजाले सागको तरकारी भात बैगुन र आलुको सब्जी मजाले खाने हो साथीहरू। आजबाट चाहिँ मासु छैन, आजबाट चाहिँ भेजिटेरियन।